नमस्ते, आज चाहिँ म यतिखेर धरान 15 स्थित धरान किचनमा रहेको छु। आज यो माहौल अलिकति फरक छ। यहाँनिर धरानभरिका विभिन्न विधाका खेलाडीहरूको उपस्थिति रहेको छ, बाक्लो उपस्थिति रहेको छ। सँगसँगै माननीयज्यूहरू, जनप्रतिनिधिज्यूहरू थुप्रो हुनुहुन्छ। यहाँ कुनै नाटक मञ्चन भइरहेको छैन। यहाँ चाहिँ एउटा विशेष कार्यक्रम जुन चाहिँ धरानमा अति आवश्यक कार्यक्रम हो, त्यो कार्यक्रम हुन गइरहेको छ। कार्यक्रमको नाम हो धरान स्पोर्ट अवार्ड 2082। यो कार्यक्रम धरान खेलकुद मञ्चले आयोजना गरिँदै आएको छ। 2067 सालमा स्थापना भएको धरान खेलकुद मञ्चले यो दोस्रो पटक चाहिँ आज आयोजना गर्दैछ। योभन्दा अगाडि पहिलो संस्करण सम्पन्न भइसकेको छ र आज दोस्रो संस्करण सम्पन्न हुन लागिरहेको छ। आज विभिन्न विधामा, खेलकुदका विभिन्न विधाबाट नोमिनेसन भएका खेलाडीहरूलाई अवार्ड दिने कार्यक्रम छ र आज धरान स्पोर्ट अवार्ड 2082 कस्तो रहन्छ आज हामी तपाईँलाई भित्र देखाउँछौँ। को को अवार्डित हुँदै हुनुहुन्छ, को को सम्मानित हुँदै हुनुहुन्छ, हेरौँ।
पुरस्कारबाट सम्मानित हुने पत्रकार हुनुहुन्छ भोजराज श्रेष्ठ। बधाई छ उहाँलाई। म सम्पूर्णलाई ताली बजाएर सम्मान गरिदिनका लागि पनि म आग्रह गर्दै उहाँको आगामी सम्झना स्वरूप स्वर्गीय विक्रम राईको स्मृतिमा यो पुरस्कार वितरण गर्न लागिरहेको छ। यो पुरस्कारलाई वितरण गरिदिनका लागि म पूर्व खेलाडी, पूर्व राष्ट्रिय खेलाडी इन्दु रसाइली र पूर्व खेलाडी गोविन्द राईज्यूलाई संयुक्त रूपमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सफल हुनुभएको छ। संयुक्त रूपमा उहाँहरूले नि यो खामबाट तपाईँहरूको एकजनाको नाम निकाल्नुहुनेछ, प्रतीक्षा गर्नुहोस्। Rising Player of the Year 2082 is goes to, उहाँले भन्नुहुन्छ नाम,
Sulekha Kumari Thakur, table tennis.
Rising Player of the Year 2082 is goes to Sulekha Kumari Thakur. Please welcome on the stage. उहाँले नगद रु 15,000 पनि प्राप्त गर्नुहुने कुरा म जानकारी गराउन चाहन्छु। गोपाल उहाँ टेबल टेनिसबाट राइजिङ प्लेयरको पुरस्कारबाट सम्मानित हुन सफल हुनुभएको छ। उहाँले नगद रु र यो पुरस्कार वितरण गरिदिनका लागि निरोज ढकालज्यूले हामीलाई यो पुरस्कार उपलब्ध गराउनु भएको थियो। उहाँलाई यदि हुनुहुन्छ भने ससम्मान स्टेजमा निमन्त्रणा गर्न चाहन्छु म। निरोज ढकाल।
धन्यवाद दिन चाहन्छु। वार्ड नम्बर 17 का स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी गीता थापा, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी श्याम तामाङ, म तिनैजनालाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उत्कृष्ट वर्ष प्रशिक्षकको पुरस्कार जित्ने प्रशिक्षकले नगद रु 20,000 प्राप्त गर्नुहुनेछ र यो पुरस्कार हामीलाई विनोद मोक्तान युकेबाट सहयोग गर्नुभएको कुरा पनि म जानकारी गराउन चाहन्छु।
9, 8, 7, 6, 5, 4, 3, 10, 9, 8, 7, 6, 5, 4,
म यो पुरस्कार वितरणका निम्ति विमला सुवेदी कार्कीज्यूलाई पनि स्टेजमा निम्ताउन चाहन्छु।
10, 9,
उहाँले यो पुरस्कार स्पोन्सर गर्नुभएको कुरा म जानकारी गराउँदै र यो उत्कृष्ट वर्ष प्रशिक्षक यो खामभित्र रहेको छ र आजको हाम्रो यो कार्यक्रमको विशिष्ट अतिथि एवं धरान उपमहानगरपालिका वार्ड नम्बर 18 का वडाध्यक्ष एवं नेपाली काङ्ग्रेस संसदीय दलका नेता प्रवीण राईज्यूले यो नाम घोषणा गर्नुहुनेछ। एकैछिन पर्खिनुहोस्, यो वर्षको उत्कृष्ट प्रशिक्षकको पुरस्कार कसले जित्न सफल भएको छ?
9, 8, 7, 6, 5, 4, 3, 2, 1, go.
अब तिनजनामा त अप्ठ्यारो भयो त, एकजनाको मात्रै नाम गेस गर्नुहोस् त। किरण लामा।
बधाई छ कुमार लामालाई, किरण लामालाई उत्कृष्ट वर्ष प्रशिक्षक 2082 किरण लामा।
Congratulations and celebrations when I tell everyone that you're in love with me. Congratulations and jubilations. I want the world to know I'm happy as can be. Who would believe that I could be happy and contented?
एकजना खेलाडी सम्मानित हुनेछ। म उहाँको थोरै उहाँको खेल जीवनको यात्रा तपाईँहरूलाई स्मरण गराउन लागिरहेको छु। जगत बहादुर राई र देवीमाया थेबेको कोखबाट विक्रम सम्वत 2051 साल चैत्र 2 गते उहाँको जन्म भएको थियो। उहाँ स्थायी रूपमा धरान उपमहानगरपालिका वार्ड नम्बर 17 को बासिन्दा हुनुहुन्छ। उहाँको खेल जीवन 2018 सालदेखि 2020 सम्म 3 वर्ष A division league brigade boys क्लबको तर्फबाट उहाँले सहभागी भई शहीद स्मारक ए डिभिजन लिग खेल्नुभएको थियो। त्यसै गरी 2021देखि 2022 सम्म 2 वर्ष ए डिभिजन लिग उहाँले चर्च बोइज युनाइटेड क्लबको तर्फबाट खेल्नुभयो। त्यसै गरी 2021को नेपाल सुपर लिग फुटबल प्रतियोगितामा विराटनगर सिटीबाट उहाँ नेपाल सुपर लिग खेल्नुभएको थियो। त्यसै गरी 2024को नेपाल सुपर लिग उहाँले धनगढी एफसीबाट सामेल हुनुभएको थियो भने उपविजेता हुनुभएको थियो त्यतिखेरको नेपाल सुपर लिगमा। त्यसै गरी 2025को नेपाल सुपर लिग उहाँले ललितपुर सिटीमा आबद्ध भई लिग च्याम्पियन पनि बन्न सफल हुनुभएको थियो भने 2073 सालदेखि 2081 सालसम्म धरानको टिमबाट उहाँले लामो समयसम्म धरान फुटबल क्लबको तर्फबाट विभिन्न प्रतियोगिताहरूमा सहभागिता जनाइसक्नु भएको छ। त्यसैगरी बुढोसुबा गोल्ड कपको 25औँ संस्करणमा सम्म उहाँले विभिन्न पटक पटक गरी उपविजेता हुन पनि सफल हुनुभएको थियो र उहाँले उपलब्ध गर्नुभएको खेल जीवनको उपलब्धिहरू उहाँले 2022मा शहीद स्मारक लिग फुटबल प्रतियोगिता लिग च्याम्पियन हुनुभएको थियो भने 2024मा नेपाल सुपर लिग रनरअप बन्न सफल हुनुभएको थियो। त्यसैगरी 2025मा लिग च्याम्पियन हुन सफल हुनुभएको थियो भने 2075 बुढासुबा गोल्ड कप फुटबल प्रतियोगितामा रनरअप हुन सफल बन्नुभएको थियो र उहाँले यी बाहेक विभिन्न जिल्ला र प्रदेश स्तरीय थुप्रै प्रतियोगिताहरूमा सहभागिता हुँदै विभिन्न प्रतियोगिताहरूमा सफलता पनि हासिल गर्न सफल हुनुभएको छ। र यो नामावली घोषणा गरिदिनु हुनका लागि म संयुक्त रूपमा जिल्ला फुटबल सङ्घका अध्यक्ष नवीन राई, प्रकाश राई र धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङज्यूलाई म आग्रह गर्न चाहन्छु।
ल, यो म एनाउन्स गर्दैछु। मनोज राई, धरान 17।
र Most Valuable Performance of the Year 2082 Manoj Rai, Dharan 17, उहाँ फुटबलबाट हुनुहुन्छ र म यो पुरस्कार मनोज राई आफ्नो खेल व्यस्तताको कारण धरानभन्दा बाहिर खेलिरहनु भएको हुनाले प्रशिक्षक सागर घिमिरेलाई आएर म यो पुरस्कार ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले नगद रु 15,000 सहित सम्मानित हुनुभएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र यो पुरस्कार माउन्ट हर्मन एकाडेमी र एम्स एकाडेमीले संयुक्त रूपमा उपलब्ध गराएको कुरा पनि म जानकारी गराउन चाहन्छु।
5, 4,
उहाँ हुनुहुन्छ साहिल राई।
3, 2, 1, go.
Best Player of the Year Male, Sahil Rai.
Congratulations and jubilations. I want the world to know I'm happy as can be. Who would believe that I could be happy and contented? I used to think that happiness hadn't been invented.
यसको साथसाथै धरान खेलकुद मञ्चको वार्षिक जन्मोत्सव पनि परेको हुनाले केक काटेर यो जन्मोत्सव सेलिब्रेसन गर्ने कार्यक्रम रहेको हुनाले यो केक काट्ने कार्यक्रममा सम्पूर्ण सरिक भइदिनुका लागि आग्रह गर्दै म सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य विशेष अतिथिहरूलाई यो केक काटिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु र उपस्थित सम्पूर्ण खेलाडीहरूलाई यथास्थानमा उभिदिएर ताली बजाइदिनका लागि पनि म आग्रह गर्न चाहन्छु। सम्पूर्ण खेलाडीहरू यो धरान खेलकुद मञ्चको जन्मोत्सव सेलिब्रेसन गर्नका निमित्त सरिक भइदिनका लागि म आग्रह गर्न चाहन्छु।
भरे उँधो फुट्यो भने गाह्रो।